So after that eloquent recital of being thankful to God, after that eloquent recital of being thankful to God for all that we are and all that we have, I would like to now call upon the stage Mr. Sudhakar Pant, the program coordinator of Surbahini, who is also the head of microbiology department here at St. Xavier's College, to share the objectives of today's program and to give us a hint of what is in store.
Thank you, Pooja. Good afternoon, everyone. Distinguished Chief Guest, Mr. Sila Bahadur Moktan and Mrs. Kunti Moktan, Guest of Honor, Dr. Dhruvesh Chandra Regmi, Reverend Principal Father Jiju Varghese S.J., Vice Principal Father Jomon Jose S.J., Vice Principal Father Bobby Joseph S.J., our distinguished Gurudev Kamath sir, and all the invited guests who have come here to attend this musical bliss called Surbahini. We have in fact formally started our program with Ganesh Vandana, the prayer song. Before we embark upon the Surbahini musical bliss, the concert, I would like to share a few thoughts about this award. There is an award ceremony as well today that is called Father Watrin Memorial Cultural Award. So, हामीले फादर वाट्रिनको नाममा यो सम्मान आयोजना गर्दै आएको धेरै वर्ष भयो, तर आज मलाई कता कता कस्तो लाग्यो भने हामीले फादर वाट्रिन को हुनुहुन्थ्यो त भन्ने कुरा पनि अलिकति गर्नुपर्छ भन्ने जस्तो फिल भएर म यहाँहरू समक्ष उपस्थित भएको छु। अहिले केही क्षणमा नै हजुरहरूले फादर वाट्रिनको बारेमा एउटा स्लाइड सो जस्तो इन्ट्रोडक्सन उहाँको स्क्रिनमा त्यहाँ देख्नुहुने नै छ। त्यसले म त्यति डिटेलमा गइनँ, तर मैले भन्नुपर्ने कुरा के भन्दाखेरि मलाई फादर वाट्रिनसँग केही समय सँगै उहाँको कन्टेम्पोरेरी भएर काम गर्ने अवसर प्राप्त भएको थियो र हामी सबै जति पनि उहाँसँग काम गर्ने अवसर पायौँ, हामी एकदमै इम्प्रेस भयौँ उहाँको त्यो simplicity, a tall personality but simple person, त्यो सिम्प्लिसिटी जुन उहाँले देखाउनु भयो र जुन प्रकारले उहाँले, मलाई अहिले पनि याद आउँछ, एउटा सानो बच्चाले गएर उहाँलाई केही कुरा सोध्न गयो भने पनि त्यो एउटा एकदम ठुलो मान्छेले सोधेको जस्तो त्यो प्रकारको रेस्पोन्स उहाँले दिनुहुन्थ्यो। एकदमै केयर गर्ने खालको त्यस्तो केयरिङ फिगर हुनुहुन्थ्यो फादर वाट्रिन। र उहाँले नेपालमा, नेपालको सामाजिक उत्थानको लागि, शैक्षिक उत्थानको लागि उहाँले पुरा आफ्नो जीवनको कैयौँ वर्ष, पचासौँ वर्ष उहाँले नेपालमा बिताउनु भयो र उहाँले आफ्नो अन्तिम घडी पनि यहीँ नै उहाँले बिताउनु भएको थियो। र हामीले त्यस्तो फादरको सम्झनामा एउटा अवार्ड किन नगर्ने त भन्ने हिसाबमा हामीले यो अवार्ड चाहिँ हामीले 2005मा सुरुवात गरेको, 2005मा हामीले सुरु गऱ्यौँ। पहिलो अवार्ड हामीले प्रदान गरेको थियौँ, हामीलाई सौभाग्य मिलेको थियो, हाम्रो श्रद्धेय सिङ्गर दीप श्रेष्ठज्यूलाई हामीले प्रदान गरेको थियौँ 2005मा। त्यसपछि हामीले 2006मा श्री भक्तराज आचार्यज्यूलाई हामीले यो सम्मान दिएको थियौँ। त्यसपछि विभिन्न कारणवश यो प्रोग्रामले कन्टिन्युटी पाउन सकेन र पछि हामीले 2016मा आएर यसलाई फेरि एउटा पुनर्जीवित गराउने काम चाहिँ हामीले गऱ्यौँ र त्यसपछि निरन्तर यो प्रोग्राम हुँदै गइरहेको छ। 2016मा हामी सबैलाई विदित नै छ, हामीले हाम्रो श्रद्धेय शिलाबहादुर मोक्तान सर र कुन्ती म्यामलाई चाहिँ हामीले यो अवार्ड, सम्मान प्रदान गरेको थियौँ। त्यसपछि हामीले 2017मा हाम्रो श्रद्धेय श्री गुरुदेव कामतज्यूलाई यो अवार्डले हामीले उहाँलाई सम्मानित गरेको थियौँ र हामीले गत वर्ष 2018मा हामीले हाम्रो श्रद्धेय श्री निमो बज्राचार्यज्यूलाई हामीले यो अवार्डले सम्मानित गर्ने अवसर पाएको थियौँ। र आज हामी एकदमै खुसी छौँ। हामीले आजको दिनमा चाहिँ हाम्रो श्रद्धेय डाक्टर ध्रुवेश चन्द्र रेग्मीज्यूलाई चाहिँ यो सम्मान हामीले आज प्रदान गर्न गइरहेको छौँ। अहिले उहाँको बारेमा पनि हामीले धेरै कुराहरू सुन्नु नै छ, बुझ्नु नै छ, त्यो भिडियो सोहरू हामीले गर्ने नै छौँ। त्यसैले यो अवार्ड चाहिँ हजुरको जुन एउटा सिम्पल वेमा सुरु भएको थियो, मलाई अझ पनि याद आउँछ, फर्स्ट एडिसन 2005को एकदमै सिम्पल तरिकाले हामीले गरेका थियौँ, तर यो बढ्दै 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 आज यो अवस्थामा पुगेको छ। यो एकदमै सन्तोष एउटा लिने ठाउँ।
यसले हामीलाई दिएको छ र यो हाम्रो दायित्व पनि हो जस्तो लाग्छ। र हामीले एउटा विशिष्ट व्यक्तित्व जसले समाजलाई बाटो देखाउनु भयो, उहाँको नाममा उहाँको एउटा स्मरण गर्नको लागि यो अवार्ड हामीले इन्स्टिट्युट गरेको, साँच्चीकै त्यसले चाहिँ अहिले एउटा ठुलो वृक्षको रूप लिइसकेको छ जस्तो लाग्छ। र आगामी दिनमा पनि हामीले यस्ता कार्यक्रमहरू चाहिँ हामीले कन्टिन्यू गर्दै जाने नै छौँ। र तत्पश्चात यो अवार्डको सेरेमनी भइसकेपछि हामीसँग अझ गीत सङ्गीतको कार्यक्रम बाँकी नै छ। हाम्रो विभिन्न भाइ बहिनीहरूले उहाँहरूले गानाहरूको प्रस्तुतिहरू गर्नुहुनेछ। यो कन्सर्ट एउटा सुरवाहिनी भन्ने चाहिँ किन राखियो त, यो अवार्ड सेरेमनी पछि लगत्तै राखिन्छ जहिले पनि किन त भन्दाखेरि कता कता कस्तो फिल हुँदै गयो भने हामी जुन एउटा मेन स्ट्रिम म्युजिक जुन छ नि, सङ्गीत छ नि हाम्रो, त्योबाट कता कता टाढिँदै गएको जस्तो फिल हुन थाल्यो। कता कता विकृतिहरू पो आएको हो कि, अलिकति मोडर्नाइज हुनु त राम्रो हो, समय सापेक्ष हुँदै जानुपर्छ, तर पनि अलिकति चाहिने भन्दा बढी नै हामी त्यसमा गयौँ कि जस्तो पनि फिल हुन थालेको हुनाले एउटा यङ जेनेरेसनलाई चाहिँ एउटा मेन स्ट्रिम म्युजिक, एउटा क्लासिकल म्युजिक के हो त होइन, त्यसको बारेमा जानकारी पनि गरौँ र त्यस्तो प्रकारको म्युजिकलाई पपुलराइज गरौँ भनेर पनि यो कार्यक्रम चाहिँ सधैँ हामीले आयोजना गर्ने गरेको छौँ। किन भन्दाखेरि हामीले सबैले बुझेकै छौँ, जस्तोसुकै फर्मेटमा हामी म्युजिक गाउँ बजाउँ, तर त्यसको मूलभूत कुरा भनेको, त्यसको आत्मा भनेको त क्लासिकल म्युजिक नै हो, बेस त त्यही नै हो। तर बेसलाई नै बिर्सेर हामीले माथि माथि मात्रै हिँड्दै गयौँ भनेदेखि त कहीँ पुगिन्न भन्ने हिसाबमा चाहिँ हामीले एउटा यो इनिसिएटिभ लिएको छौँ। र यसले पनि कलेजभित्र पनि र बाहिर पनि युवाहरूलाई चाहिँ यसले राम्रो इम्प्याक्ट पारेको फिल हुन्छ। किन भन्दाखेरि हामीले यसैपटक पनि यो सुरवाहिनीको तयारी गर्ने क्रममा मैले विभिन्न कलेजकै कार्यक्रमहरूमा पनि अनाउन्स गर्दाखेरि एकदमै मैले भन्नुभन्दा अगाडि नै विद्यार्थीहरूले सुरवाहिनी सुरवाहिनी भनेर कराइसकेका थिए कि त्यो रेस्पोन्स चाहिँ विद्यार्थीहरूले, यङ्स्टर्सहरूले दिनुभएको छ। अब यहाँको यङ्स्टर्सहरू भनेको नेपालभरिको आएका हुन्छन्, त्यो एउटा नेपालकै रिप्रेजेन्टेसन गरेको हुन्छ यहाँको युवाहरूले होइन। त्यो मलाई चाहिँ एउटा सन्तोषप्रद कुरा, हामीले त्यहाँबाट चाहिँ सन्तोष लिने ठाउँ छ। र म विलम्ब नगरिकन म अरू कार्यक्रमलाई म अगाडि बढाउनुको लागि म बहिनी पूजा लाखेलाई म आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
Thank you so much, Sudhakar sir. I'm pretty sure the audience members are eagerly waiting for the awards and the performances. However, before all of that, let us now take a glimpse at the life and works of Father Eugene Watrin, one of the most respected and beloved human beings whose selflessness and simple living has inspired hundreds of us to do the same.
Desire is the key to motivation, but it is determination and commitment to an unrelenting pursuit of your goal, a commitment to excellence that will enable you to attain the success you seek. The example of such dedication and commitment is the man who was a devoted social worker, an influential teacher, and an inspirational figure, the man whom we all know as Father Eugene L. Watrin, and in whose memory was this Father Watrin Memorial Hall established. Reverend Father Eugene L. Watrin was a Jesuit missionary to Nepal, a pioneer in education and social work, and also a founder of Jesuit College. He was a point of reference for a generation of students and for all the Jesuits in Nepal. Born in Dayton, Ohio, USA in 1920, Father Watrin chose to become a priest at a very young age. He entered the Society of Jesus in 1939. In 1947, he set out for mission in India. Later in 1952, he was ordained as a priest. He served in Nepal for more than 60 years in promoting education and social progress. He was the principal of St. Xavier's School, Godavari, from 1962 to 1967, and a director of Godavari Alumni Association in 1969. He was also the chairman of board and a founding member of our college. After spending a major part of his life in service of Nepalese people, he took his heavenly abode on February 29, 2004, Leaving behind magnificent memories and a tradition of developing leaders who lived for God and served their fellow men. Recipient of Third Prabal Gorkha Dakshin Bahu and National Social Service Award, Father Watrin was truly a man of honor. The award to be presented today is in the honor and memory of Father Watrin and entitled as Father Watrin Memorial Cultural Award, which is awarded to pioneer of Nepali music.